चिसो रहेछ यहाँ चाहिँ। यतापट्टि भन्दा त्यो त खाल्टो देख्दैन कि साथीहरू। अब के छ है सामानहरू कन्डिसन। अब हाम्रो चाहिँ डिनरको टाइम भइसकेको छ अनि मेन उकालो लाग्ने चाहिँ यो मकैबारीबाट। अब कोरी भिलेज चाहिँ यस्तो छ है। अब मैले तपाईँलाई भनेको थिएँ नि साथीहरू, एउटा सरप्राइज भिडियो आउँछ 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 आइसक्यो भने त्यो अस्तिको भ्लगमा भनिसकेको थिएँ। यही हो सरप्राइज भ्लग र हामी कोरी भिलेज आइसकेको छौँ, तपाईँले देख्न सक्नुहुनेछ। अब हामी आज चाहिँ यता अब एक्सप्लोर गरेर भोलि चाहिँ कालिन्चोक माताको दर्शन गर्नेछौँ। यो चाहिँ फायर साइड छ, हाम्रो दाईहरूको होटल हो र अब एक्सप्लोर गर्नेछौँ, हेरौँ। हेलो साथीहरू, सबैजनालाई नमस्ते छ। एकदमै मेरो ढोक छ, चिसो मौसम सुरु भइसक्यो र त्यही भएर मैले न्यानो न्यानो भिडियोहरू ल्याएको छु। यो च्यानललाई हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। के मनपर्छ के मन पर्दैन जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। विगत केही दिनदेखि केही भिडियोहरूमा मैले सरप्राइज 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 भनिरहेको थिएँ नि, हो त्यो सरप्राइज भिडियो चाहिँ के थियो भन्दाखेरि हामी कालिन्चोक जाने प्लान थियो र मैले टुके हुँदाखेरि नै तपाईँहरूलाई कालिन्चोक लान्छु लान्छु भनेको थिएँ र अहिले तपाईँहरूको मायाले गर्दाखेरि हामीले 60K यानि कि 60,000 सब्सक्राइबर गेन गर्न सफल भएको छौँ। त्यही भएर हामी कालिन्चोक जाँदैछौँ। अब मैले भोइस ओभर चाहिँ किन गरेको भनेको भन्दाखेरि बिहानको मौसम छ, हामी लगभग 4:30 बजे उठेर हिँडिसकेको छौँ र अहिले चाहिँ ठ्याक्कै 7 बजेको छ र अहिले 7 बज्दाखेरि हामी दोलालघाट कटिसकेको छौँ। बल्ल हुस्सो खुलेको हुँदा, बाटो देखिएको हुँदा हामीले हाम्रो क्यामेरा अन गरेका छौँ र तपाईँलाई कालिन्चोक जाँदै गर्दाको मनोरम दृश्यहरू, कालिन्चोकको वातावरण, त्यहाँको ठन्डी र के छ सबै कुरा जस्ताको त्यस्तै देखाउनेछौँ। र साथीहरू, तपाईँबाट मलाई धेरै आशा छ, पछिल्लो भिडियोहरू जस्तै यो भिडियोलाई पनि माया गरिदिनुहुन्छ होला, माया देखाइदिनुहुन्छ होला, तपाईँको साथीभाइलाई सेयर गरिदिनुहुन्छ होला, मलाई आफ्नो भाइ दाइ छोरा नाति भतिज सम्झेर सपोर्ट गरिदिनु होला। र यो चिसो चिसो मौसममा हामी काठमाडौँबाट निस्किसकेका छौँ। हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि बिहान गयो भने हामी अलि चाँडै पुगिन्छ, चाँडै पुग्यो भने हामीले सबै दृश्यहरू देखाउनेछौँ। त्यही भएर हामी बिहानै निस्केको छौँ। हामीसँग हामी 4जना गइरहेको छौँ, 2जना हाम्रो दाईहरू हुनुहुन्छ होला, को दाईहरू हुनुहुन्छ त्यो हामी अलि परै गएर देखाउनेछौँ। अहिले हामी भोटेकोशीको तिरैतिर हिँड्दैछौँ। यो चाहिँ लगभग लगभग हामी सुकुटी आइपुग्न लागिसकेको छौँ। बिहान छ, सुनसान छ, कोही मान्छे हिँडेको छैन, अलिअलि खुलेको छ, चिसो छ, शीतलहर छ र यात्रा एकदमै रमाइलो भइरहेको छ। हामी हाम्रो गाडीमा गाना सुन्दै गइरहेका छौँ। तपाईँलाई थाहा नै छ, गाना सुन्दाखेरि कपिराइट लाग्छ भनेर हामीले हाम्रो साउन्डहरू म्युट गरेका छौँ र हामीले आफ्नो तर्फबाट हुन सक्ने धुनहरू हजुरलाई दिएका छौँ। र यसरी नै माया गर्नुहोला, देखाउनुहोला, धेरै केही माग्दिनँ हजुरसँग। यो भिडियो हेर्दा हेर्दै तपाईँहरूलाई हामी फेरि छिट्टै नजिकै एउटा अर्को आउट अफ भ्याली टुर लाँदैछौँ, त्यो पनि अनएक्सपेक्टेड नै हुनेछ। कालिन्चोकबाट फर्किने बित्तिकै हामी त्यो ठाउँ जानेछौँ र त्यो भिडियो पनि ल्याउनेछौँ। साथीहरू, यो ठाउँ चाहिँ अस्ति पहिरो गएको थियो, अस्ति बाढीमा यहाँ 3जनाहरू दिवङ्गत हुनुभएको थियो र तपाईँहरू देख्न सक्नुहुन्छ एकदम आनन्दले हामी गइरहेको छौँ। बाटो सुनसान छ, बजारहरू खुलेको छैन, लगभग 7:30 बजेको छ। पक्कै पनि यो ठाउँ हजुरहरूलाई पनि यादै होला। अहिले हामी खाडीचौर आइसकेको छौँ र देख्न सक्नुहुन्छ खाडीचौर आइपुग्ने क्रममा केही मार्केटहरू अलिअलि खुलेका छन्, भनेदेखि केही मार्केटहरू खोल्नै बाँकी छ। बसहरू अझै आइपुगेको छैन, खाना खाने होटेलहरू। र सिधा गयौँ भने हामी लामासाङ्गु बाह्रबिसे पुग्छौँ भने दायाँतर्फ मुड्दाखेरि खाडी चौकबाट दायाँतर्फ मुड्दाखेरि हामी मुडे जानेछौँ र दोलखा जानेछौँ। यो बाटो पहिलाको एकदमै प्रसिद्ध बाटो हो। जबकि बिपी हाइवे नखुलुन्जेलसम्म यो बाटो चाहिँ एकदमै प्रयोगमा आउँथ्यो रामेछापसम्मको लागि भनौँ न। भनेदेखि अहिले चाहिँ बिपी राजमार्गबाट जाँदैछौँ र यहाँबाट चाहिँ हाम्रो सुरु हुन्छ लगभग 28 किलोमिटर चाहिँ हामी मुडेको लागि उकालो हिँडेको हिँडै गर्नुपर्नेछ। अलि सानो सानो बाटो, धेरै सानो पनि होइन, दुईवटा गाडी मजाले आउजाउ गर्न सक्छ र घुम्ती घुम्ती ठाडै मुडेमा जानेछौँ। साथीहरू, यो ठाउँ चाहिँ एकदमै चिसो हुने ठाउँ हो र मुडे भन्ने ठाउँ पुग्दाखेरि चाहिँ त्यो चाहिँ हिउँ पर्ने ठाउँ नै हो। त्यहाँ चाहिँ बरफबारीहरू हुन्छ, हिउँहरू पर्छ, एकदमै चिसो हुन्छ। आहा, मनै लोभ्याउने कति सुन्दर दृश्य देख्न सक्नुहुन्छ। बादल माथि माथि हिँडे झैँ, आकाशमा उडे झैँ हामीलाई भाव भइरहेको छ। यो चाहिँ हुस्सो हो, भोटेकोशी खोलाको माथि माथिको हुस्सो हो। अझै पनि खुलेको छैन। 8 बज्नलाई केही मिनट मात्रै बाँकी छ। चिसो शीतल अनि सुन्दर रमाइलो ठाउँ, एकदम आनन्द ठाउँ रहेको छ। हामीले हिँड्ने क्रममा बल्ल बल्ल घामका केही किरणहरू त्यो डाँडातिर देखिरहेका छौँ। भिडियोमा तपाईँले पनि हेर्न सक्नुहुनेछ। र हामी गफ गर्दै गर्दै गीत सुन्दै सुन्दै चारजना दाजुभाइहरू एकदमै रमाइलो मान्दै हिँडिरहेका छौँ।
थिएँ क्या हिजो त्यहाँ इन्सिडेन्ट भेट भयो होइन, अस्ति मलाई फोन पनि गरेको थियो क्या।
अब धेरै
हुन्छ जाऊँ न के छ र भनेर भने मैले होइन, सल्लाह नि गर्नु पऱ्यो जानु पऱ्यो भन्नु थियो कि मलाई।
यहाँ आउँदा चाहिँ साथीहरू एउटा गीतको याद आयो, बिहानी पहिलो किरणसँगै भन्ने। बिहानको पहिलो किरण हाम्रो गाडी र हाम्रो क्यामेरामा टपलक्क पुग्दाखेरि हामी धेरै नै खुसी भयौँ। आहा, चिसो त्यति नहुने रहेछ, चिसोबाट बाँचिने रहेछ।
अल नेपाल बाइक राइड।
हेलो साथीहरू, welcome back to my channel Sabin sir blogs. कस्तो लागिरहेछ? मैले तपाईँलाई भनेको थिएँ एउटा सरप्राइज दिन्छु, सरप्राइज दिन्छु भनेर, त्यो सरप्राइज भिडियो चाहिँ आइसकेको छ। यो ठाउँलाई गेस गर्नुहोला। अहिले चाहिँ हामी मुडे आइसकेको छौँ। घडीमा ठ्याक्क 8 बज्यो। हामी चाहिँ अब तपाईँलाई सरप्राइज भिडियो बनाएको थिएँ नि, हामीले चाहिँ अब कालिन्चोक टुर गर्दैछौँ स्कर्पियोमा हाम्रो दाईहरूसँग। र अब त्यही हो, अब बिहान किन भिडियो नबनाएको भन्दाखेरि चाहिँ अब जाडो थियो, हुस्सुलो थियो, हामी त चाँडै हिँडेको, त्यही भएर अब हामी यहाँ चियापानी गर्छौँ, उ गर्छौँ। र साथी अगाडि देख्नु भएको छ होला तपाईँले भिडियोमा, कति राम्रो टापु जस्तो सानो एउटा पाखा रहेछ। र हामी हिँड्ने क्रममा अहिले हामी जनकपुर अञ्चल प्रवेश गरेका छौँ। यो तपाईँलाई थाहा नै होला, यसलाई चाहिँ खरीढुङ्गा भनिन्छ। यसको पनि छुट्टै एउटा विशेषता छ। र यो पुरै पहाड चाहिँ खरीढुङ्गाले बनेको छ। खरीढुङ्गा भन्ने चाहिँ एउटा यस्तो खालको ढुङ्गा हो कि जसले चाहिँ औषधिको प्रयोग कुनै डिजाइनहरू बनाउनलाई काम लाग्छ। कुनै जमानामा यो पुरै डाँडा चाहिँ जापान सरकारले मागेको थियो र यो डाँडा हामीलाई दियो भने हामी यो डाँडा पुरै भाँसेर यसलाई सम्म तराई जस्तो बनाइदिन्छु भनेको थियो र हाम्रो सरकारले दिएको थिएन। र यो चाहिँ पुरै खरी नै खरीको ढुङ्गाको टापु रहेको छ। यहाँ चाहिँ धेरै पहिलेदेखि जुगौँदेखि म्युजिक भिडियोहरू, फिल्महरूको फाइट, रोमान्स सुटिङहरू हुन्थ्यो र केही वर्ष अगाडिसम्म यति ठाउँमा चाहिँ पिच गरिएको थिएन, तर अहिले हामीले यसमा पिच देख्न पाउँछौँ। र यति भन्दै अब हामी धेरै हाइटमा आइसकेका छौँ। अब केही डाँडाहरू त सानो सानो लाग्न थालिसकेको छ र अगाडि हामीले कालिन्चोक माताको दर्शन पनि देखिनेछ, मन्दिर पनि देखिनेछ अगाडिबाट। यो चाहिँ हाम्रो दाहिनेपट्टि साइडको सुन्दर रमणीय दृश्य हो। ल हेलो साथीहरू, अहिले चाहिँ हामी अब यो चरीकोट बजार आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ है। अब हामी एकछिन यहाँ हाम्रो पर्सनल दाइको काम छ, त्यो सिधेपछि अब हामी कालिन्चोक लाग्नेछौँ। तपाईँलाई बाटो कस्तो छ, अहिले कन्डिसन कस्तो छ सबै देखाउनेछौँ। अब यहाँबाट अहिले एकदम मौसम राम्रो छ, यो सिजन हो आउनलाई, हिमालहरू सबै देखिन्छ। धेरै वर्षपछि आएको म यो कालिन्चोक चाहिँ अहिले ठ्याक्कै चरीकोट बजारमा छु। यहाँ अलिकति हाम्रो अफिसियल काम छ, त्यो सिधेपछि मासतिर उक्लिनेछौँ। यो छेउपट्टिको र साथीहरू, हामी चाहिँ दोलखा चरीकोट बजारमा गएका थियौँ केही कामले। र यो अहिले देखिरहनु भएको ठाउँ चाहिँ मकैबारी ठाउँ हो। 6 किलोमिटर चाहिँ चरीकोटभन्दा वर पर्छ। र यताबाट चाहिँ हामी मास्ती र कालिन्चोकको लागि यात्राको लागि जानेछौँ। र हामी चरीकोटबाट पनि कालिन्चोक यात्रा गर्न सक्छौँ र त्यो बाटो चाहिँ अलिकति अप्ठ्यारो, थोरै मात्र अप्ठ्यारो भएकोले हामी चाहिँ यता फेरि फर्केर मकैबारीबाट माथि उकालो लागेका छौँ। अब यो ठाउँबाट निस्किने र त्यो दोलखाबाट निस्किने ठाउँलाई चाहिँ देउराली भनिन्छ। अहिले हामी त्यो ठाउँ पनि देखाउनेछौँ, देउराली। र केही माथिसम्म चाहिँ पिच गरिएको छ, बाटो एकदमै सजिलै छ। अहिलेको तुरुन्तैको केसमा तपाईँहरू हिउँ नपरुन्जेल तुरुन्तै आउन सक्नुहुनेछ यो ठाउँमा। र अगाडिबाट कालिन्चोक माताको दर्शन गरेर पनि गाडीहरू फर्किने क्रममा छ। अब हामी चाहिँ एकदम उचाइ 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 लाग्दैछौँ, हिमालसँग चुम्दै हिमाललाई निहाल्दै अगाडि अगाडि बढिरहेका छौँ। तपाईँहरूले पनि भिडियोमा देख्न सक्नुहुन्छ। मकैबारीबाट उकालो लाग्ने क्रममा चाहिँ हामी ठ्याक्कै अब देउराली आइपुगेका छौँ। यो ठाउँलाई चाहिँ देउराली भनिन्छ, जुन चाहिँ एउटा यो गाउँको बजार जस्तै हो। हामी चाहिँ यो दोलखा चरीकोटबाट नै उक्लिँदाखेरि यहीँ भेटिन्छ। अब यहाँबाट चाहिँ सुरु हुन्छ साथीहरू अलिअलि कच्ची अफरोडिङ है। बाटो बन्दैछ, सायद अब केही वर्षमै बाटो बन्छ होला। र जहाँ अप्ठ्यारो टर्निङ घुम्ती छ त्यहाँ चाहिँ ढलान भइसकेको छ। एकदमै मनै कता गए कता गए जस्तो हुने ठाउँमा हामी पुगेका छौँ। पहिला पनि हामी आएका थियौँ, लगभग 15 वर्ष अगाडि चाहिँ आएका थियौँ। त्यतिखेर मोटर सोटर चल्दैन थियो, बाटो थियो। कहिलेकाहीँ बर्खा नलागेको बेला, हिउँ नपरेको बेला निसान ट्रकहरू जान्थे। र हामी चाहिँ लगभग 7-8 घन्टा हिँडेर चाहिँ कुरी बजार पुगेका थियौँ। कुरी बजार भनेको चाहिँ कालिन्चोकभन्दा अलिकति तल एउटा ठुलो फाँट जस्तो बस्ती बसेको ठाउँ छ, होटेलहरू छ त्यहाँ टन्नै, त्यसलाई चाहिँ कुरी बजार भनिन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले देखे जस्तै हिमालय हिमाल छ। गाडीहरू अब कालिन्चोकबाट फर्किँदैछन्। एक दिनभन्दा बढी मान्छे प्राय बस्दैनन् कालिन्चोकमा, एक रात बिताउनेछन् प्रायः जसो। अब धुलो त अलिअलि उडिहाल्छ, बाटो फराकिलो छ, अफरोडिङ छ, अब देख्न सक्नुहुन्छ। अब यस्तै काहीँ काहीँ पानीको लागि कटिङ गरेको छ। बाटो एकदमै राम्रै छ अहिलेसम्म, 4x4। र साथीहरू बाटो चाहिँ निरन्तर बनिरहेकै छ, काममा लागिरहनु भएको छ हाम्रो दाजुभाइहरू। काहीँ काहीँ चाहिँ बाटो भत्किएको हुनाले साँघुरो बाटो छ, बनाउनलाई भत्काएको होस्, खासै भत्किएको होइन। जेसिबीले एकदमै सम्म बनाइसकेको छ, पर्खालहरू लगाइसकेको छ।
र साथीहरू अलिकति अप्ठ्यारो हुनेको चाहिँ यहीँनिर छ, कुरी बजारभन्दा अलिकति अगाडि। ल हामी चाहिँ अब लगभग लगभग त्यो माथि देखेको डाँडालाई चाहिँ कुरी बजार भन्छ। यो घुम्ती कटेपछि हामी आइसक्यौँ। र फाइनली साथीहरू हामी चाहिँ कुरी बजार आइसकेका छौँ। यो स्टार्टिङको होटेल नै हाम्रो कस्टमरको हो, मिराकल भ्यू रिसोर्ट भन्ने। र हामीले कुरी बजारमा धेरै होटेलहरूमा काम गरिसकेका छौँ। कुरी बजार यस्तो छ, देख्न सक्नुहुन्छ। मकैबारीबाट यो कुरी बजार चाहिँ हाम्रो लगभग लगभग 20 किलोमिटर रहेको छ र होटलै होटेल छ। अब अहिले भन्दाखेरि हिउँ पर्दा र वसन्त ऋतुको टाइममा चाहिँ हरियो भएर एकदमै लोभ लाग्नेछ। हामी पहिलोचोटि आउँदा चाहिँ वसन्त ऋतु थियो र अहिले चाहिँ अलिकति उजाड मौसम छ, किन भन्दाखेरि अब हिउँ पर्ने सिजन भइसकेको छ र बाटोमा चाहिँ शीतहरू परेको थियो घाम नलाग्ने ठाउँमा र हिउँ जस्तै देखिएको थियो। हेर्न सक्नुहुन्छ कति रमाइलो दृश्य देखिरहनु भएको छ। यो सबै होटेलै होटेल हुन्। यसमा चाहिँ लगभग आधी जति होटेलमा चाहिँ हामीले किचन इक्विपमेन्ट सप्लाई गरेका छौँ। र अलमोस्ट हामी चाहिँ बिहानै 10 बजेतिर नै, 10:30 बजेतिर नै हामी कालिन्चोक आइसकेका छौँ। कुरी बजार छ र आज हामी चाहिँ केही होटेलहरूमा मार्केटिङ पनि गर्नेछौँ, घुम्नेछौँ कुरी बजार भनेदेखि। भोलि बिहान चाहिँ उठेर हामी कालिन्चोक माताको दर्शन गर्नेछौँ र केबुल कार पनि चढ्नेछौँ। केबुल कारको भिडियो तपाईँलाई देखाउनेछु, कालिन्चोकको भिडियो देखाउनेछु। यो भिडियोमा बन्दै गर्नुहोला। देख्नुभएको छ यो चाहिँ केबुल कार हो। माथि टुप्पोमा कालिन्चोक मन्दिर छ। केबुल कारबाट पनि केही मिनट हिँड्नुपर्नेछ। र साथीहरू हामी चाहिँ अब हामी बस्ने होटल आइसकेको छौँ है। होटल चाहिँ एकदमै राम्रो छ, यहाँको एकदमै चलेको होटल छ, हाम्रै दाइको होटल हो। बाँकी भिडियो हेर्दै गर्नुहोला, म तपाईँलाई रियल भोइसमा देखाउनेछु। Hello guys, र finally we are already in our destination Kuri village. This is a fireside hotel. We are staying in this hotel. Kuri village चाहिँ यस्तो छ है। अब मैले तपाईँलाई भनेको थिएँ नि साथीहरू, एउटा सरप्राइज भिडियो आउँछ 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 आइसक्यो भने त्यो अस्तिको भ्लगमा भनिसकेको थिएँ। यही हो सरप्राइज भ्लग र हामी कुरी भिलेज आइसकेको छौँ, तपाईँले देख्न सक्नुहुनेछ। अब हामी आज चाहिँ यता अब एक्सप्लोर गरेर भोलि चाहिँ कालिन्चोक माताको दर्शन गर्नेछौँ। यो चाहिँ फायर साइड छ, हाम्रो दाईहरूको होटल हो र अब एक्सप्लोर गर्नेछौँ, हेरौँ। अब बाँकी कुरा तपाईँलाई के छ है, सानो मौसम बेसी सेतै लाग्यो। हेलो साथीहरू, यो चाहिँ NS 400को अब यो